नमस्ते, स्वागत छ तपाईलाई एमबीएफ एजुकेसन हबमा। आज हामी अफिस ह्यान्डलिङ प्याकेजमा चार्टका कुराहरू सिक्दैछौँ। चार्टमा हामीले बार चार्ट, पाई चार्टदेखि लिएर सम्पूर्ण चार्टहरूको बारेमा बेसिक जानकारीहरू लिनेछौँ र हामीले जुनसुकै खालको चार्ट पनि डिजाइन गर्न सिक्नेछौँ। हाम्रो वर्ड खोलिसकेको छ। ब्ल्याङ्क पेजमा गएर इन्सर्टमा गइसकेको छौँ। इन्सर्टमा गइसकेपछि हामीसँग यहाँ इन्सर्टमा हामीलाई चार्ट भन्ने अप्सन छ। हेर्नु है, स्मार्ट आर्टभन्दा तल्लोपट्टि चार्ट भन्ने अप्सन छ। चार्टमा गइसकेपछि हामीले चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ चार्टहरू ड्र गर्न सक्छौँ। हेर्नु है, जस्तै कोलुम जसलाई चाहिँ हामीले बार चार्ट भन्छौँ, लाइन, पाई चार्ट, एरियादेखिबाट लिएर बक्स एन्ड व्हिस्कर प्लट, धेरै खालका चाहिँ चार्टहरू हामीले यहाँबाट ड्र गर्न सक्छौँ। तपाईँ इन्डिभिजुअल यहाँ आएर चेक गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई कुन चार्ट चाहिएको हो त्यही चार्ट तपाईँले यहाँबाट यसरी ड्र गर्न सक्नुहुन्छ। अहिले हामी बार चार्ट ड्र गरेर यसको फुल कन्सेप्ट लिँदैछौँ। बार चार्टलाई चाहिँ हामीले यहाँ कोलुम भन्छौँ। हेर्नु है, हामीले बार चार्ट ड्र गरेर बार चार्टको फुल कन्सेप्ट लिँदैछौँ आजको भिडियोमा। त्यसले आजको भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला, किनकि बार चार्ट एकदमै इम्पोर्टेन्ट छ। चार्ट भन्ने बित्तिकै यहाँनिर हामीले बार चार्ट, पाई चार्ट, यो चाहिँ डाटा एनालाइसिसको लागि हाम्रो डाटाहरू र हाम्रो चाहिँ कन्सेप्टहरू, सेल्सहरू, कम्पनीका चाहिँ स्ट्याटसहरू सबै कुराहरूलाई चाहिँ प्रेजेन्ट गर्नको लागि चाहिँ मान्छेलाई एक झड्कामा चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो चार्टहरू म्याक्सिमम युज हुन्छ है। डाटा एनालाइसिस अहिले चाहिँ वर्ल्डमा सबैभन्दा फेसनेबल जब हो, सबैभन्दा चलेको जब हो। उनीहरूको काम भनेको डाटा खोजेर लिएर आउने, डाटालाई म्यानेज गर्ने र यी डिफ्रेन्ट डिफ्रेन्ट चार्टहरूबाट भिजुअलाइज बनाएर देखाउनु मात्र हो। हेर्नु है, त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै सिक्नुपर्ने कुरा छ। यसलाई म मोस्ट डिटेली सिकाउँछु, तपाईँले अन्तिमसम्म हेरेर सिक्नुहोला। अब हामी सिधै भिडियोतिर लागौँ। हेर्नु है, हामी चाहिँ यहाँनिर चार्ट ड्र गर्दैछौँ। चार्ट ड्र गर्दैछौँ भने त्यसमा चाहिँ हामीले बार चार्ट बनाउँदैछौँ। कस्तो खालको बार चार्ट बनाउँदैछौँ त भन्दाखेरि हामीले चाहिँ वर्ल्डका टप रिचेस्ट पर्सनहरूको चाहिँ 2019, 2020 र 2021 को नेट वर्थ देखिने खालको चाहिँ एउटा चार्ट ड्र गर्दैछौँ। हेर्नुहोस् है त, त्यसको लागि हामीले चाहिँ ती डिटेल्सहरूलाई चाहिँ पहिला टेबल बनाउँ। टेबल बनाइसकेपछि अनि त्यसपछि त्यसलाई हामीले बार चार्टमा देखाउँछौँ। म अब टेबल बनाउन जाँदैछु, तपाईँहरू पनि फटाफट टेबल बनाउनुहोस्। हेर्नुहोस् है त, हामीले वर्ल्डको टप रिचेस्ट पर्सनहरूको चाहिँ 2019, 2020 र 2021 को चाहिँ नेट वर्थ कति थियो उनीहरूको इन बिलियनमा हामीले लिइसकेको छौँ। यसलाई हामी बार चार्टमा देखाउन गइरहेका छौँ। हेर्नु है, यसबाट मैले तपाईँलाई चार्टको फुल कन्सेप्ट दिनेछु। बार चार्ट इन्सर्ट गर्नको लागि तपाईँ इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि चार्टमा जानुहोस्। चार्टमा गइसकेपछि हामीलाई कोलुम भन्ने अप्सन हुन्छ। यो चाहिँ हाम्रो बार चार्ट हो। यसमा तपाईँलाई चाहिँ एउटा यो डिजाइन दिइराखेको हुन्छ। यो डिजाइन तपाईँले यही डिजाइन राख्नु सक्नुहुन्छ र अरू डिजाइन पनि चुज गर्न सक्नुहुन्छ। अहिले यही राखेर ओके गर्नुहोस्। यसरी हाम्रो चाहिँ एउटा बार चार्ट बस्छ। बार चार्ट बस्ने बित्तिकै हामीसँग एउटा चाहिँ एक्सेलको एउटा टुल खोल्लाई चाहिँ अहिले मैले इन्टु गरिदिएँ। अब यसरी हाम्रो बार चार्ट बसेको छ। बार चार्ट अहिले हाम्रो यहाँनिर category 1, category 2, category 3, category 4, series 1, series 2, series 3 भनेर दिइराखेको छ। यसलाई हामीले चेन्ज गर्नु छ। यसलाई हामीले माथिको कन्डिसन अनुसार बनाउनु छ। हेर्नु है, यहाँनिर चार्ट टाइटल, चार्ट टाइटलको ठाउँमा net worth of world richest person भनेर हामीले यहाँ लेखिसक्यौँ। अब त्यसपछि हामीलाई यहाँनिर कुकुनलाई कुकुन युज गर्ने हो र त्यही अनुसार डाटा देखिन पर्यो। अब यो डाटा देखाउनको लागि तपाईँलाई यहाँनिर यो डाटालाई यहाँ जुन डाटाको एउटा चाहिँ बार लिएको छ त्यो डाटालाई एडिट गरेर तपाईँले आफ्नो डाटा राख्नुपर्ने हुन्छ। त्यसमा डाटा एडिट गर्नको लागि तपाईँले दुईवटा अप्सन युज गर्न सक्नुहुन्छ। एउटा राइट क्लिक गरेर तपाईँले यहाँनिर एडिट डाटा भन्ने अप्सन देख्नुहुन्छ। एडिट डाटा भन्ने अप्सनमा जान सक्नुहुन्छ। एडिट डाटा भन्ने बित्तिकै यसरी तपाईँले एउटा डाटा टेबल खुल्छ। र अर्को तरिका रहेको छ, तपाईँलाई चार्ट राख्ने बित्तिकै यदि चार्टभित्र तपाईँ हुनुहुन्छ भने डिजाइन र फर्मेट भन्ने दुईवटा टुल्स खुल्छ। तपाईँ डिजाइन भन्ने टुल्समा गइसकेपछि यहाँनिर एडिट डाटा भन्ने अप्सन छ। एडिट डाटा भन्ने अप्सनमा गइसकेपछि तपाईँलाई फेरि त्यही चार्ट मिल्छ, जहाँबाट जानुभए पनि हुन्छ र तपाईँले यो टेबल अनुसार यो चार्टलाई म्यानेज गर्नुपर्ने हुन्छ। हेर्नु है त, अब हामीले यो टेबल अनुसार चार्टलाई म्यानेज गर्दै जान्छौँ। हेर्नुहोस् है त, हाम्रो यहाँ सिरिज 1 भनेको ठाउँमा 2019 छ, सिरिज 2 भनेको ठाउँमा 2020 छ। यही अनुसार तपाईँले चाहिँ डाटा फिलअप गरिदिनुहोस् फटाफट। जसरी यहाँ डाटा फिलअप गर्नुहुन्छ त्यसरी यहाँ एक्सचेन्ज हुँदै जान्छ। हेर्नु है त, म डाटा फिलअप गर्दै जान्छु। हेर्नु है त, हाम्रो यहाँ 2019, 2020, 2021 भइसक्यो। होइन चाहिँ सिरिज 1, सिरिज 2, सिरिज 3 थियो। त्यस्तै अब यहाँ पनि तपाईँले नाम चेन्ज गरिदिनुहोस्। हामीले नाम पनि फिलफिल गरिदिइसक्यौँ। हेर्नु है त, यहाँनिर Jeff Bezos, Elon Musk, Bill Gates भनेर देखाइसकेको छ। हेर्नुहोस् है त, हामीलाई यहाँ क्याटेगोरी 4 भन्ने एक्स्ट्रा आइरहेको छ। यो एक्स्ट्रा हामीलाई चाहिएको छैन, यसलाई हटाउनु छ। यसलाई हटाउनु छ भने यसलाई चाहिँ तपाईँले सेलेक्ट गरेर डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पल यहाँबाट यसरी क्लिक गरिदिनु भयो भने सबै सेलेक्ट हुन्छ। राइट क्लिक गरिदिनुहोस्, डिलिट बटन थिचिदिनुहोस्, यो डिलिट हुन्छ। यसरी डिलिट भइसकेको छ। अब हेर्नुहोस् है त, डाटा पनि हामीले पहिला जस्तो चार्टमा थियो त्यस्तै छ। यसको लागि हामीले डाटा चेन्ज गर्नु छ। अब तपाईँले डाटा पनि यहीँनिर डाटा जहाँ जहाँ छ त्यहीँ त्यहीँ चेन्ज गरिदिनुहोस् फटाफट। हाम्रो बार चार्टमा पनि डाटा चेन्ज हुन सुरु हुन्छ। जेफ बेजोसको 2019मा 131 बिलियन डलर नेटवर्थ छ। हेर्नु है, यसरी तपाईँले चेन्ज गर्दै जानु। इलोन मस्कको रहेको छ 22.5, त्यसपछि रहेको छ बिल गेट्स, बिल गेट्सको 96.5। हेर्नुहोस् है त, हाम्रो यहाँ डाटा चेन्ज हुँदैछ। यसै गरी सबै डाटा चेन्ज गरिदिनुहोस्। तपाईँको जे रिक्वायरमेन्ट हो, जस्तो टेबल हो, त्यही अनुसार तपाईँको चाहिँ चार्ट बन्छ। हेर्नुहोस् है त, हामीले सबै डाटा चेन्ज गरिसकेको छौँ। डाटा चेन्ज गरे अनुसार चाहिँ हाम्रो यहाँनिर टेबल पनि चेन्ज भइसकेको छ कम्प्लिटली रूपमा। र यसरी तपाईँले डाटा मात्र चेन्ज गर्दाखेरि बार चार्ट, पाई चार्ट, अरू विविध जे जे चार्ट चाहिन्छ सबै चार्ट ड्र गर्न सक्नुहुन्छ। अब यसमा एडिट गर्ने, डिजाइन गर्ने, फर्मेटिङ गर्ने कुराहरू हामी हेर्दैछौँ। यसलाई मैले इन्टु गरिदिएँ। फर इक्जाम्पल मिस्टेकली यहाँनिर हाम्रो चाहिँ बिल गेट्सको चाहिँ 124 होइन रहेछ, 224 रहेछ। फर इक्जाम्पल है, हुन चाहिँ यही डाटा हो, तर फर इक्जाम्पल यो रहेछ भने एडिट गर्न पर्यो भने अब के गर्ने त? त्यसको लागि तपाईँले फेरि एडिट डाटामा जानुहोस्। एडिट डाटामा गएर तपाईँले जुनसुकै बेला एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि राइट क्लिक गर्नुहोस्, एडिट डाटामा जानुहोस्, तपाईँलाई यो टेबल मिल्छ। यो टेबल मिलिसकेपछि टेबलमा तपाईँले चेन्ज गरिदिनुहोस् 224। यसरी चेन्ज गरिसकेपछि हाम्रो यहाँनिर पनि चेन्ज हुन्छ। हेर्नु है, यो चाहिँ हाम्रो सबैभन्दा माथि लेभलमा पुगिसक्यो 224। यसलाई फेरि मैले चेन्ज गरिदिएँ, 124 हो। हेर्नु है, तपाईँले यसरी जुनसुकै बेला पनि चेन्ज गर्न सक्नुहुन्छ यो एडिट डाटामा गएर। यो थियो डाटा एडिट गर्ने कुरा। अब हामी डिजाइनमा जाँदैछौँ। अब हेर्नुहोस् है त, हामीले चार्टलाई चाहिँ आकर्षक ढङ्गबाट प्रस्तुत गर्न पर्ने हुन्छ। हामीले चाहिँ प्रेजेन्टेसनदेखिबाट लिएर डाटा एनालाइसिस धेरै ठाउँमा चाहिँ चार्टहरू युज गर्छौँ। त्यसको लागि चार्ट टाइपहरू अलिकति राम्रो आकर्षक बनाउनु पर्ने हुन्छ, ताकि भ्युवरले हेर्ने बित्तिकै हाम्रो चाहिँ चार्टप्रति हामीले चाहिँ जे बताउन खोजेका छौँ त्यो कुराप्रति चाहिँ उनीहरूको ध्यान जाओस्, उनीहरू चाहिँ मोटिभेट भएर सुनौँ। त्यसको लागि हामीले चार्ट टाइप चेन्ज गर्न सक्छौँ। हेर्नु है, यसलाई हामीले अलिकति आकर्षक डिजाइन गर्छौँ। त्यसमा चाहिँ चार्ट टाइप चेन्ज गर्नलाई तपाईँले दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा तरिका रहेको छ राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि चेन्ज चार्ट टाइप भन्ने अप्सन छ, चेन्ज चार्ट टाइपमा जानुहोस्। र अर्को अप्सन रहेको छ हाम्रो यहाँ डिजाइन। डिजाइनमा गइसकेपछि यहाँनिर चेन्ज चार्ट टाइप भन्ने अप्सन छ, यहाँबाट पनि तपाईँले चार्टको टाइपलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै रहेको छ यहाँनिर तपाईँले सर्टेन डिजाइनहरू दिएको छ, ती डिजाइनहरू पनि युज गर्न सक्नुहुन्छ। हेर्नु है, यहाँनिर सर्टेन डिजाइनहरू तपाईँलाई मिल्छ, कस्तो कस्तो डिजाइन युज गर्ने त्यही अनुसार तपाईँले यहाँनिर प्रिसेट डिजाइनहरू पनि युज गर्न सक्नुहुन्छ। र त्यो डिजाइनलाई चाहिँ कुन कुन कलरमा राख्ने भनेर यहाँनिरबाट तपाईँले कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। र अहिले हामी हेर्दैछौँ चेन्ज चार्ट टाइप, आफैले चार्टको टाइपलाई चेन्ज गरेर आफैले डिजाइन गर्ने। चेन्ज चार्ट टाइपमा क्लिक गर्नुहोस्। चेन्ज चार्ट टाइपमा क्लिक गरिसकेपछि तपाईँलाई फर्स्टमा इन्सर्ट गर्दाखेरि जस्तो टुल्स आउने हो त्यस्तै टुल्स आउँछ। यहाँबाट तपाईँले चाहिँ बार चार्टलाई पाइ चार्टमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, लाइनमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, अरू थिङमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले डिजाइन गर्दैछौँ। डिजाइन गर्नलाई यहाँनिर सर्टेन डिजाइनहरू दिएको छ। हेर्नु है, कस्तो कस्तो डिजाइनमा राख्ने त भनेर हामीलाई यहाँ सर्टेन डिजाइनहरू मिल्छ। त्यसमध्ये कुन डिजाइनमा सो गर्नु छ त्यो डिजाइन चुज गर्नुहोस्। फर इक्जाम्पल मैले 3D design यो चुज गरेँ। यसरी तपाईँले चार्टलाई 3D बनाइसकेपछि अझ आकर्षक गर्नको लागि अझ धेरै डिजाइनहरू गर्न सक्नुहुन्छ। यहाँ तपाईँले इन्डिभिजुअल कलर चेन्ज गर्न सक्नुहुन्छ, इन्डिभिजुअल थिङहरू चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, अब यसको लागि तपाईँले यहीँनिर टच गरेर पनि गर्न सक्नुहुन्छ। यहाँनिर टच गर्दाखेरि यसरी मार्क हुन्छ। यसरी मार्क गरिसकेपछि तपाईँले राइट क्लिक गरेर यहाँबाट fill a shape, fill outline भन्ने अप्सन मिल्छ। फिल अ सेपबाट तपाईँले जुनसुकै सेप फिल गर्न सक्नुहुन्छ र आउटलाइनबाट पनि आउटलाइन जस्तो पनि बनाउन सक्नुहुन्छ, जुन हामीले सेप र अरू डिजाइनहरूमा स्मार्ट आर्टहरूमा सिकेका छौँ। ती सबै कुराहरू तपाईँले यहाँनिरबाट एप्लाई गर्न सक्नुहुन्छ। र अर्को तरिका छ हामीसँग फर्म्याट। हेर्नुहोस् है त, फर्म्याटमा गइसकेपछि हामीलाई यहाँनिर फर्म्याटिङ गर्ने अप्सन हुन्छ, केलाई फर्म्याट गर्ने त भन्ने अप्सन हुन्छ। हेर्नु है, यहाँनिर चुज गर्ने अप्सन दिएको हुन्छ, केलाई फर्म्याट गर्ने। अहिले हामी फ्लोरमा छौँ, यहाँ फ्लोरमा क्लिक गरेको भएर यहाँनिर फ्लोर भनेर देखाइराखेको छ। यहाँबाट पनि तपाईँ फ्लोरमा सेलेक्ट गर्न सक्नुहुन्छ। फ्लोरमा सेलेक्ट गरिसकेपछि अब तपाईँले यसलाई कसरी फिल गर्ने त भनेर यहाँनिर फर्म्याटिङमा जान सक्नुहुन्छ। यहाँ हेर्नु है, तपाईँको फर्म्याट सेलेक्सन भन्ने अप्सन छ। त्यहाँ गइसकेपछि तपाईँले यहाँनिर फिल भन्ने अप्सन छ। फिल भन्ने अप्सनमा तपाईँले के के फिल गर्न सक्नुहुन्छ त हेर्नु है त। फिलमा गइसकेपछि तपाईँले यी विविध अप्सन देख्नुहुन्छ, केही पनि फिल नगर्ने, सोलिड फिल गर्ने, ग्रेडियन्ट फिल गर्ने, पिक्चर फिल गर्ने, प्याटर्न फिल गर्ने र अटोमेटिक जस्तो थियो त्यस्तै राखिदिने। त्यसमा अब तपाईँले फिल नगर्ने हो भने नो फिल गर्नु, सोलिड फिल हेर्नु है, यहाँनिर सर्टेन कलर फिल गर्न सक्नुहुन्छ। यहाँनिर गएर कुन कलर फिल गर्ने म्यानेज गर्न सक्नुहुन्छ, जुनसुकै पनि फिल गर्न सक्नुहुन्छ है। मैले रेड फिल गरिदिएँ, अहिले तल हाम्रो रेड बनाइदिएँ। त्यस्तै अब तपाईँले यो वाललाई पनि फिल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले वालमा क्लिक गरेर वाललाई यसरी सेलेक्ट पनि गर्न सक्नुहुन्छ र अर्को तपाईँले यहाँनिरबाट वाललाई चाहिँ चुज गर्न सक्नुहुन्छ। हेर्नु है त, यहाँनिर हामीलाई चाहिँ वाल भनेर दिइरहेको छ। वाललाई हामीले चुज गरिसकेपछि वालमा कस्तो कलर फिल गर्ने त, फर इक्जाम्पल वालमा चाहिँ पिक्चर फिल गर्ने। पिक्चर फिल गर्न म पिक्चरमा गएँ। पिक्चरमा गइसकेपछि पिक्चर एन्ड टेक्स्ट टेक्सचुअल रहेछ, यहाँ टेक्स्ट टेक्सचुअल फिल भएको छ। हेर्नु है, पिक्चर सोर्स भनेर यहाँनिर इन्सर्ट पिक्चर भन्ने अप्सन छ। अनलाइनबाट हामीले पिक्चर इन्सर्ट गर्दैछौँ। फर इक्जाम्पल हामीले एलोन मस्ककै पिक्चर फिल गर्दैछौँ। हेर्नु है त, त्यसको लागि पिक्चर सर्च गरिदिनुहोस् र पिक्चर चुज गरिसकेपछि इन्सर्ट गरिदिनुहोस्। हेर्नु है त, यहाँनिर हाम्रो एलोन मस्कको पिक्चर फिल भइसकेको छ। यसरी तपाईँले यहाँबाट पनि फिल गर्न सक्नुहुन्छ। मैले अलिकति ठुलो बनाएर देखाएँ यसलाई। त्यसपछि तपाईँले बाहिरी सेलेक्सनमा पनि फिल गर्न सक्नुहुन्छ। फर इक्जाम्पल बाहिरी सेलेक्सनमा ग्रेडियन्ट फिल गर्ने, ग्रेडियन्ट यहाँनिर यो अप्सन दिएको रहेछ, यसैलाई चाहिँ हामीले युज गर्न सक्यौँ। हेर्नु है, यहाँनिर सिम्पल ग्रेडियन्ट युज भएको छ। यहाँनिरबाट तपाईँले चाहिँ कुन कलर चेन्ज गर्ने, कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। ग्रेडियन्टमा मैले बिचमा रेड कलर हालिदिएँ। यसरी तपाईँले ग्रेडियन्ट फिल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो चार्टको क्युबलाई, इन्डिभिजुअल क्युबलाई पनि तपाईँले चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। हेर्नु है, इन्डिभिजुअल क्युबको तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिरबाट कुन कलरको राख्ने, के के फिल गर्ने त, फर इक्जाम्पल यहाँ तपाईँले फोटो पनि फिल गर्न सक्नुहुन्छ। फिल भन्ने बित्तिकै फिलमा हुने जति कुरा सबै फिल गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिम्पल सोलिड कलर फिल गरेर हेरौँ। हेर्नु है, यसलाई मैले ब्ल्याक गरिदिएँ फर्स्टकोलाई, सेकेन्डकोलाई मैले वाइट गरिदिन्छु र थर्डकोलाई हामीले ब्लू कलर बनाउँछौँ। हेर्नु है त, थर्डकोलाई हामीले यो कलर फिल गरिदियौँ। यसरी तपाईँले कलर पनि आफ्नो इच्छाले चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले जुनसुकै डिजाइन पनि बनाउन सक्नुहुन्छ। र अर्को रह्यो तपाईँले चाहिँ यो जस्तै अहिले हामीले यहाँनिर यस्तो खालको सेप लिइरहेको छौँ, यो सेप नलिने अर्कै सेप लिने हो भने तपाईँले यसलाई क्लिक गर्नुपर्ने हुन्छ, अदरवाइज चाहिँ आउँदैन है। यसलाई क्लिक गरिसकेपछि तपाईँले यो थर्ड अप्सन देख्नुहुन्छ। यो थर्ड अप्सन बाहिर क्लिक गर्दाखेरि आउँदैन। हेर्नु है, बाहिर क्लिक गर्दाखेरि यो थर्ड अप्सन हट्छ। यदि तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो थर्ड अप्सन आउँछ। यो थर्ड अप्सनले चाहिँ सेपको कस्तो खालको सेप लिने भन्ने अप्सन देखाइरहेको छ। जस्तै फर्स्टमा चाहिँ तपाईँले पिरामिड लिन सक्नुहुन्छ। यो चाहिँ अब पिरामिड भएर देखाइरहेको छ। सेकेन्डमा चाहिँ सिलिन्डर लिने, हेर्नु है त, सिलिन्डर लेखिदिएँ मैले। सेकेन्डमा सिलिन्डर भएर देखिराखेको छ र थर्डमा चाहिँ हाम्रो बक्सै छ, यसैलाई ठिक गरिदिउँ। ओके, यसरी तपाईँले सेप कस्तो राख्ने भनेर पनि चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर टेक्स्टको स्टाइल र टेक्स्टमा कलरहरू पनि युज गर्न सक्नुहुन्छ। सम्पूर्ण डिजाइन गर्न सक्नुहुन्छ है, जे जे देख्नु भएको छ ती सम्पूर्ण डिजाइन गर्न सक्नुहुन्छ। यसरी तपाईँले एकदम आकर्षक ढङ्गबाट चाहिँ bar chart, column chart, pie chart, विविध जे जे चार्ट छन् ती सबै चार्टलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। र अझै इम्पोर्टेन्ट एडिटका कुराहरू हामीसँग बाँकी नै छन्, हेर्नु है त। त्यसको लागि हामी फटाफट म तपाईँलाई चाहिँ यहाँनिर डिजाइन भन्ने टुल्स र फर्मेट भन्ने टुल्सबाट फटाफट सिकाउँछु। हेर्नु है, डिजाइनमा गइसकेपछि एड इलिमेन्ट भन्ने अप्सन छ। एड चार्ट इलिमेन्ट, चार्टमा के के इलिमेन्ट हुन्छ र कसरी एड गर्ने हेर्नु है त। यहाँनिर तपाईँलाई विविध इलिमेन्टहरू एड गर्ने अप्सन दिएको छ। त्यसपछि यहाँनिर एक्सिक टाइटलहरू चाहिँ एड गर्ने अप्सन दिएको छ, चार्ट टाइटल हेर्नु है। यहाँनिर तपाईँलाई चाहिँ अर्को कुनै चाहिँ लाइन भर्टिकल र होरिजेन्टलमा लेखेका टुल्सहरू कुनै थप्नु छ भने यहाँनिरबाट गएर थप्न सक्नुहुन्छ। जस्तै टाइटल थप्नु पर्यो, टाइटल थप्नुपर्छ भने तपाईँ यहाँनिरबाट टाइटल राख्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँनिर चाहिँ यहाँनिर भर्टिकलमा म टाइटल राख्दैछु। टाइटलमा चाहिँ यहाँनिर हेर्नु है, यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो बिलियनमा छ, नेट वर्थ इन बिलियन। यसलाई चाहिँ हामीले यहाँनिर नेट वर्थ इन बिलियन म लेख्दैछु, हेर्नु है त। यसरी हामीले यहाँनिर नेट वर्थ एन्ड बिलियन भनेर यहाँनिर टाइटल थप्यौँ। त्यसै गरी तपाईँले यता पनि टाइटल थप्न सक्नुहुन्छ, हेर्नु है त। यहाँनिर एड एलिमेन्टमा गएर टाइटलमा गइसकेपछि यहाँनिर तपाईँले होरिजेन्टल, यहाँनिर पनि तपाईँले चाहिँ प्राइमरी होरिजेन्टलमा चाहिँ टाइटल थप्न सक्नुहुन्छ। Top richest person of the world भनेर हामीले यहाँनिर थपिदिइसक्यौँ। यसरी तपाईँले चाहिँ विविध कुराहरूलाई म्यानेज गर्न, इलिमेन्टहरू चार्टमा हुने के के इलिमेन्ट छ त, ती इलिमेन्टहरू सबैलाई चाहिँ चेन्ज गर्नलाई तपाईँले यहाँ डिजाइनमा गएर एड अ चार्ट इलिमेन्ट भन्ने अप्सन युज गर्न सक्नुहुन्छ। यहाँनिर कुनै एक्सिसै थप्न पर्यो, एउटा फर्दर चाहिँ थपेर चाहिँ राख्न पर्यो। जस्तै यहाँनिर हामीसँग अहिले 3वटा मात्र छ, 4वटा बनाउनु पर्यो भने तपाईँ यहाँबाट थप्न सक्नुहुन्छ। अहिले त्यो हामीलाई बनाउनु छैन र टाइटलहरू थप्नु छ हेर्नु है। जस्तै मैले यहाँ नेट वर्थ इन बिलियन भनेर लेखेँ, अनि त्यहाँ त्यसपछि यहाँनिर top richest person of the world भनेर लेखेँ। यसरी चाहिँ एक्सिस टाइटलहरू थप्न पऱ्यो भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। जस्तै डेप्थमा केही राख्नु पऱ्यो भने त्यसको लागि पनि तपाईँले चाहिँ टाइटल थप्न सक्नुहुन्छ। र तपाईँले चाहिँ हेर्नु है, चार्ट टाइटल राख्नु पऱ्यो भने नन गर्न सक्नुहुन्छ, एबोभ चार्ट, सेन्टर, ओभरल्याप अरू विविध ढङ्गबाट चाहिँ हामीले यहाँ चार्ट टाइटल राख्न सक्छौँ। फर इक्जाम्पल हाम्रो यहाँनिर चार्ट टाइटल यो छ, यो चार्ट टाइटललाई चाहिँ हामीले यदि नहुने हो भने थप्न सक्छौँ यहाँबाट। हेर्नु है, चार्ट टाइटल नन गरिदियो भने त्यहाँनिर चार्ट टाइटल हराउँछ। अहिले हाम्रो त्यहाँबाट चार्ट टाइटल हराइसकेको छ। हेर्नु है, नन गरेपछि चार्ट टाइटल हराउँछ। अहिले हामीलाई चार्ट टाइटल चाहिएको छ, त्यही भएर मैले नन गरिनँ। एबोभ चार्ट टाइटल भन्यो भने त्यहाँनिर चार्ट टाइटल देखाउँछ। अब त्यसपछि सेन्टर ओभरले भन्यो भने यहाँनिर ओभरले भएर चाहिँ सेन्टरमा बसिराखेको हुन्छ। अरू विविध अप्सन तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ चार्ट टाइटल म्यानेज गर्नको लागि युज हुन्छ। त्यसपछि हेर्नु है त्यो डाटा लेबल। डाटा लेबल भनेको तपाईँले चाहिँ डाटालाई चाहिँ यहीँ सो गर्ने हो भने यसरी तपाईँले चाहिँ चार्टमै डाटा पनि सो गर्न सक्नुहुन्छ डाटा लेबल युज गरेर। त्यसपछि डाटा टेबल, अब जस्तै हामीले टेबल चाहिँ चार्टमा देखाएको छैनौँ, चार्टमै एट्याच गरेर टेबल देखाउने हो भने हामीले डाटा टेबल भन्ने अप्सन युज गर्न सक्छौँ। यो युज गरेर चाहिँ हामीले चार्टमै चाहिँ टेबल देखाउन सक्छौँ। अहिले हाम्रो चार्टमा टेबल छैन, नन छ। हेर्नु है, विथ लेजेन्ड के हेर्नु है, मैले यहाँनिर यहीँनिर चाहिँ टेबल आउने गरी देखाइदिएँ। यसरी हामीले यहीँनिर चार्टमै टेबल आउने गरी पनि टेबल डिजाइन गर्न सक्छौँ। यसरी टेबल र चार्टलाई हामीले म्यानेज गर्न, हेर्न र सो गर्न सजिलो हुन्छ। यो अप्सन एकदमै इम्पोर्टेन्ट छ। र फर्दर अप्सनहरू के के एड गर्ने अप्सन छ त हेर्नु त, अरू अप्सनहरू पनि तपाईँले यहाँनिरबाट चाहिँ युज गरेर एड गर्न सक्नुहुन्छ। जस्तै हामीले चाहिँ यहाँनिर लिस्टेड गरिराखेका हुन्छौँ सिरियल नम्बर, तिनीहरूलाई चाहिँ कहाँ राख्ने त, टपमा, लेफ्टमा, राइटमा कहाँ राख्ने। जस्तै यहाँनिर इयरहरूलाई चाहिँ देखाइराखेको छ, यिनीहरूलाई कहाँ राख्ने त, यी कुराहरू पनि तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट छ यो एड चार्ट एलिमेन्ट भन्ने टुल्स। यसलाई चाहिँ कम्प्लिटली रूपमा प्र्याक्टिस गरेर हेर्नुहोस्। हेर्नु है, त्यसमा तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के के हो त भन्दाखेरि यहाँनिर एक्सेस टाइटलहरू यो लेख्नलाई धेरै कन्फ्युज भइराखेका हुन्छन्। यो टाइटल राख्ने, चार्ट टाइटल राख्ने, अनि त्यहाँ त्यसपछि डाटा लेबल, डाटा लेबल र डाटा टेबल, यो चारवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अरू कुरा बरु ध्यान नदिए पनि हुन्छ, यति कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। त्यसपछि रहेको छ हामीसँग यहाँनिर क्विक लेआउट। क्विक लेआउटमा हामीलाई त्यस्तै विविध अप्सन युज गरेर जस्तै डाटा टेबल र अरू विविध अप्सन युज गरेर चाहिँ हामीलाई लेआउटहरू दिएको छ। यी लेआउटहरू पनि तपाईँले यहाँनिरबाट युज गर्न सक्नुहुन्छ। हेर्नु है, यो चाहिँ अटोमेटिक उनीहरूले नै रिफर गर्ने लेआउट हो। त्यसपछि कलर चेन्ज गर्नलाई यहाँनिरबाट तपाईँलाई चाहिँ विविध कलर अप्सन दिएको हुन्छ, ती कलर अप्सन पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डिजाइन रहेको छ, यहाँनिर फरक फरक डिजाइनहरू छन्, ती फरक फरक डिजाइनहरू पनि तपाईँले यहाँनिरबाट युज गर्न सक्नुहुन्छ। र यो डिजाइन अहिले हामीले युज गर्दैनौँ, मैले कन्ट्रोल जेड गरिदिएँ पहिलेकै डिजाइनमा लिएर आउनलाई। हेर्नु है, त्यसपछि रहेको छ सेलेक्ट डाटा। यदि सबै डाटालाई सेलेक्ट गर्ने हो भने तपाईँले सेलेक्ट डाटा भन्ने अप्सन युज गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँको सबै डाटा यहाँनिर सेलेक्ट भइसकेको छ। यो डाटालाई कसरी एडिट गर्ने अरू कपी पेस्ट गर्ने के गर्ने, यी अप्सन तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। र डिजाइनमा हाम्रो अर्को अप्सन रहेको छ एडिट डाटा। एडिट डाटा भन्ने अप्सन हामीले अहिले हेरिसकेको छौँ। एडिट डाटा हाम्रो डाटा एडिट गर्नलाई एकदमै इम्पोर्टेन्ट छ, प्रारम्भमै यो एकदम इम्पोर्टेन्ट छ, यो फर्स्टमै सिकिहाल्नुहोस्।
त्यसपछि चेन्ज चार्ट टाइप यो हामीले हेरिसकेको छौँ। अब हामी फर्मेटमा जाँदैछौँ, कसरी चाहिँ फर्मेटिङ गर्न मिल्छ भन्ने कुरामा। फर्मेटिङमा हेर्नु है, फर्मेटिङमा गइसकेपछि हामीले चाहिँ यहाँनिर फर्मेट सेलेक्सन भन्ने अप्सन हामीले हेरिसक्यौँ। यहाँनिर हामीलाई विविध अप्सनहरू हुन्छ, जहाँ जहाँ फर्मेटिङ गर्नुपर्ने हो, कलर गर्नुपर्ने हो, चेन्ज गर्नुपर्ने हो, त्यसलाई कस्तो बनाउनु पर्ने हो, ती अप्सन हामीले यहाँ युज गर्न सक्छौँ। फर्मेटिङमा गइसकेपछि हामीलाई यो टुल्स खुल्छ, हेर्नु है, फर्मेट चार्ट एरिया भन्ने यो एरिया खुल्छ। यसलाई हामीले इन्टु गरिदिएँ अहिले मैले चाहिँ नर्मल्ली कन्डिसनमा, हेर्नु है। त्यसपछि यहाँबाट फर्मेटिङ जस्तो तपाईँलाई मन लाग्छ त्यस्तै फर्मेटिङ गर्नु है। त्यसपछि यसलाई यदि फर्मेट गरेको चाहिँ मन परेन भने यसलाई चाहिँ रिसेट पनि गर्न सक्नुहुन्छ। रिसेट टु म्याच स्टाइल हेर्नु है, यसरी रिसेट गर्न सक्छौँ। हामीले चाहिँ यो जे जे फर्मेटिङ गरेका थियौँ त्यसलाई चाहिँ रिसेट गरिदियौँ। यसरी रिसेट पनि गर्न सक्नुहुन्छ। कन्ट्रोल जेड हेर्नु है, कन्ट्रोल जेड गरेँ मैले, पहिलाकै फर्मेटमा राखेँ। त्यसपछि यहाँनिर रहेको छ तपाईँलाई विविध सेप इन्सर्ट गर्ने अप्सन। यदि तपाईँले केही सेप इन्सर्ट गर्नु छ भने यहाँबाट सेप इन्सर्ट गर्न सक्नुहुन्छ। चार्टभित्र, चार्ट बाहिर केही सेप इन्सर्ट गरेर अझ आकर्षक बनाउन चाहनुहुन्छ भने यहाँबाट कुनै पनि सेप लिएर यसरी यहाँ आएर ड्र गर्न सक्नुहुन्छ। यसरी ड्र गरेर सेप इन्सर्ट गरेर चाहिँ केही थिङहरू, जे थिङहरू लेख्न मन लाग्छ ती लेखेर जहाँ मन लाग्यो त्यहीँ राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले नर्मल्ली सेपबाट पनि गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई डिलिट गरिदिएँ। त्यसपछि रहेको छ हामीलाई यहाँनिर फर्मेटिङ गर्ने अप्सन छ। यी फर्मेटिङ गर्ने अप्सनहरू हामीले सेपमा सिकिसकेका छौँ। यो सबै फर्मेटिङ गर्ने अप्सन भनेका जसलाई सेलेक्ट गर्यो त्यसैलाई फर्मेटिङ हुन्छ। फर इक्जाम्पल मैले अहिले यसलाई चाहिँ सेलेक्ट गरेँ। यसलाई सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ के फिल गर्ने त, कस्तो फिल गर्ने, हामीले यहाँबाट फिल गर्न सक्छौँ। अहिले ब्ल्याक छ, ब्ल्याकै फिल गरिदिएँ। त्यसपछि यसका आउटलाइनहरू कस्तो डिजाइन गर्ने, त्यहाँनिर मैले आउटलाइन डिजाइन गरेर देखाएँ तपाईँहरूलाई। हेर्नु है, आउटलाइन कस्तो कलरको राख्ने, कस्तो डिजाइन गर्ने, यी कुराहरू हामीले यहाँनिरबाट गर्न सक्छौँ। अहिले ब्ल्याक कलर यहाँ चाहिँ कलर देखिराखेको छैन। आउटलाइनको लागि मैले यहाँनिर कलर चुज गरेँ। कलर यहाँनिर कस्तो कलर सुहाउँछ त, red colour, okay red colour राखेँ। रेड कलर राखिसकेपछि यहाँनिर हेर्नु है यस्तो खालको आउटलाइन देखियो। यसरी हामीले चाहिँ आउटलाइन पनि म्यानेज गर्न सक्छौँ। यहाँनिर पोइन्ट चाहिँ रेड भएको कारणले राम्रो देखिरहेको छैन। यसमा पनि मैले आउटलाइन रेड कलर राख्छु। हेर्नु है, यहाँबाट तपाईँले चाहिँ फर्मेटमा गएर सेप आउटलाइन यसरी चाहिँ राख्न सक्नुहुन्छ। रेड कलरको आउटलाइन राखिदिएँ। आउटलाइनको थिकनेस यसको सानो छ, यसको थिकनेस पनि मैले अलिकति ठुलो बनाइदिएँ। हेर्नु है, यसको थिकनेस पनि बढाइदिएँ। यसरी तपाईँले आउटलाइन म्यानेज गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले फर्मेटिङबाट जस्तै त हामीलाई चाहिँ एउटा चार्ट खुल्थ्यो, त्यो चार्टबाट पनि हामीले आउटलाइन म्यानेज गर्न सक्छौँ। यसरी तपाईँले फर्मेटिङमा गएर यस्तै हामीले सेपमा अनि त्यहाँदेखि त्यसपछि स्मार्ट आर्टमा फिलअप गरे जस्तै सबै कुराहरू आउटलाइन डिजाइनदेखिबाट लिएर सबै कुराहरू फिल गर्न सक्नुहुन्छ। त्यसको लागि फर्मेटिङ सेक्सन पनि छ। फर्मेटिङ सेक्सनमा पनि यहाँ आएर तपाईँले चाहिँ फिल गर्ने, बोर्डर फिल गर्ने यी सबै अप्सन देख्नुहुन्छ। यी अप्सन युज गरेर पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो ढङ्गबाट कस्तो राम्रो लाग्ने हो त्यही अनुसार तपाईँले चाहिँ यहाँनिर म्यानेज गर्न सक्नुहुन्छ। यसको मात्र नभइकन तपाईँले यहाँनिर वालको सबैको चाहिँ लाइन आउटलाइनदेखिबाट लिएर यी सबै कुराहरू फिल गर्न सक्नुहुन्छ। है फिल भन्ने बित्तिकै तपाईँले फर्स्ट डे चाहिँ सेपमा जे जे सिक्नु भएको थियो ती सबै कुरा सबैमा गर्न मिल्छ भन्ने कुरा तपाईँले चाहिँ सम्झिनुपर्ने हुन्छ। र त्यसपछि अब तपाईँले टेक्स्टहरूलाई डिजाइन गर्ने, पोजिसन म्यानेज गर्ने, वेब टेक्स्ट गर्ने, sending backward, bringing forward, selection panel, यी सबै कुराहरू यहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ। र अब तपाईँले यसमा सिक्नुपर्ने कुरा, यदि हामीले चार्टमा चाहिँ क्लिक गर्दाखेरि यहाँनिर चारवटा अप्सन खुलिरहेको हुन्छ। चारवटा अप्सनमा यो अप्सन हो तपाईँको वेब टेक्स्ट भन्ने अप्सन। यदि टेक्स्ट भएको कन्डिसनमा चाहिँ टेक्स्टसँग कसरी म्यानेज गर्ने त भनेर हामीले यो अप्सन युज गर्छौँ। त्यसपछि हामीलाई यहाँनिर चार्ट इलिमेन्ट प्लस गर्ने अप्सन छ। र अर्को फर्मेटिङका कुरा हामीले यहाँबाट पनि सर्टेन डिजाइन फर्मेटहरू दिएको हुन्छ, त्यो फर्मेट युज गर्न सक्छौँ। र त्यसपछि रहेको छ फिल्टरका कुरा। फिल्टर यदि तपाईँले चार्ट बनाइसक्नुभयो, चार्टबाट कुनै कन्टेन्ट हटाउने हो, जस्तै फर इक्जाम्पल यहाँबाट बिल गेट्स हटाउने हो भने यहाँनिर तपाईँले बिल गेट्सलाई क्लिक गरेर एप्लाई गरिदिनु भयो भने बिल गेट्स भन्ने पार्ट्सको चाहिँ सबै हट्छ। जस्तै हाम्रो थर्ड नम्बरमा बिल गेट्स छ, यी कुराहरू हट्छ। हेर्नु है अहिले दुईवटा मात्र आइरहेको छ। यसरी चाहिँ तपाईँले यहाँबाट फिल्टर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ फिल्टर गर्नको लागि युज हुने हो। बार चार्ट डिजाइन गर्नुहोस्, एकदमै आकर्षक बनाउनुहोस् र यसकै यस्तै पाइ चार्ट पनि डिजाइन गरिदिनुहोस्। हेर्नु है पाइ चार्ट डिजाइन गर्नुहोस्। पाइ चार्ट चाहिँ कसको डिजाइन गर्नुहोस् त भन्दाखेरि जस्तै पाइ चार्टमा चाहिँ टु डाइमेन्सनल फिगर हुन्छ, थ्री डाइमेन्सनल हुँदैन। यो चाहिँ पाइ चार्टमा चाहिँ हामीले जम्मा एकजना व्यक्तिको मात्र देखाउन सक्छौँ। जस्तै जेफ बेजोसको 2019, 2020 र 2021मा चाहिँ कति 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 चाहिँ नेटवर्थ रहेछ यो देखाउन सक्यौँ कि कि हामीले यी तिनजना जेफ बेजोस, इलोन मस्क र बिल गेट्सको चाहिँ 2019मा चाहिँ कति कति रहेछ, यो एउटा खालको डाटा मात्र देखाउन सक्छौँ, यसमा मल्टी डाइमेन्सनल डाटा देखाउन सक्दैनौँ पाइ चार्टमा। हेर्नुहोस् है त, अब हामीले यही कुराहरूलाई चाहिँ पाइ चार्टमा देखाइदिने। यति मैले सेलेक्ट गरेँ, यति कुराहरूलाई हामीले पाइ चार्टमा देखाउँदैछौँ। त्यसको लागि टेबल बनाउनुहोस्। टेबल बनाउनलाई अहिले मैले चाहिँ कपी पेस्ट युज गरेँ, कपी गरेँ। मैले एउटा नयाँ पेज लिँदैछु, हजुरले नयाँ पेजमा गर्न सक्नुहुन्छ। कन्ट्रोल भी, यहाँनिर मैले यो डाटा चाहिँ सेभ गरिसकेँ। अब यसलाई चाहिँ हामीलाई जस्ट चार्ट बनाउनु छ। हेर्नु, यही डाटालाई चाहिँ चार्ट बनाउनु छ। चार्ट बनाउनु छ भने तपाईँ इन्सर्टमा जानुहोस्, इन्सर्टमा गइसकेपछि चार्टमा जानुहोस्, चार्टमा गइसकेपछि पाइ चार्टमा जानुहोस्, पाइ चार्टमा गइसकेपछि पाइ चार्ट इन्सर्ट गर्नु। पाइ चार्ट इन्सर्ट गरिसकेपछि तपाईँलाई यो टेबल खुल्छ, एडिटेड डाटावाला टेबल। यसलाई यदि तपाईँले हटाउने हो भने एडिटेड डाटाबाट लिएर आउन सक्नुहुन्छ, राइट क्लिक गरेर एडिटेड डाटा पनि गर्न सक्नुहुन्छ, डिजाइनमा गएर पनि तपाईँले यसलाई लिएर आउन सक्नुहुन्छ। यसरी लिएर आइसकेपछि यही अनुसार तपाईँले चाहिँ यहाँनिर डाटा फुलफिल गरिदिनुहोस्। हेर्नु है, यही अनुसार डाटा फुलफिल गरिदिँदैछौँ हामीले। जस्तै फर्स्टमा हाम्रो जेफ बेजोस छ, हेर्नु है, मैले नाम इन्ट्री गरिसकेँ। यहाँनिर Jeff Bezos, Elon Musk, Bill Gates यसरी चेन्ज हुँदै आइरहेको छ। यो चाहिँ हाम्रो फोर्थ क्वार्टर छ, यसलाई चाहिँ चाहिँदैन। हेर्नु, यसलाई चाहिँ डिलिट गरिदिन सक्नुहुन्छ, नचाहिने भइसकेपछि डिलिट, यसलाई डिलिट गरिदिउँ। डिलिट गरिसकेपछि यदि डिलिट त भयो, थप्न पऱ्यो भने के गर्ने, थप्न पऱ्यो भने चाहिँ जस्तै फर इक्जाम्पल यहाँनिर एबिसी थप्न पऱ्यो, एबिसी थप्न पऱ्यो भने यहाँ त्यत्तिकै एबिसी थपिन्छ। हेर्नु है, अब यहाँनिर सर्टेन डाटा दिने बित्तिकै यहाँनिर एबिसीको लागि कुनै एउटा डाटा आइहाल्छ। यसरी थप्न पऱ्यो भने चाहिँ डाइरेक्ट तपाईँले थप्न सक्नुहुन्छ र यदि थपिएन भने पनि तपाईँले टेबल बनाउँदाखेरि यहाँनिर यसलाई चाहिँ यसरी तान्ने, घटाउने, बढाउने गर्न सक्नुहुन्छ। यसले हेर्नु है, यो चाहिँ नेक्स्ट लेभलमा गयो, यसरी तान्ने र घटाउने, यसरी घटाइदियो भने अब यो एबिसी त यहाँनिर छ डाटामा, तर यहाँनिर चाहिँ प्रेजेन्ट गर्दैन, किनकि सो गर्दैन। किन सो गर्दैन, यसलाई हामीले टेबलमा राखेकै छैनौँ, यो चाहिँ हाम्रो एरियाभन्दा बाहिर छ। हेर्नु है, एबिसी यहाँ हुँदा पनि यहाँनिर देखाएन, किन देखाएन त, यो चाहिँ बाहिर छ, हाम्रो जुन सेलेक्सन छ त्यो सेलेक्सनभन्दा बाहिर राखेका छौँ। यसरी सेलेक्सनभन्दा बाहिर राख्न पनि सक्नुहुन्छ र तपाईँले डाइरेक्ट डिलिट गरिदिन पनि सक्नुहुन्छ। र अब हामीले उहाँहरूको नेटवर्थ दिइहालौँ है, त्यसलाई चाहिँ हामीले यहाँनिर प्रेजेन्ट गर्दैछौँ। अब पाइ चार्ट बनाउँदाखेरि हामीले चाहिँ के गर्थ्यौँ, क्यालकुलेसन गर्थ्यौँ, क्यालकुलेसन गरेर पर्सेन्टेज लिएर आउँथ्यौँ, पर्सेन्टेजलाई डिग्रीमा लिएर जान्थ्यौँ, डिग्रीमा लिएर गएर प्रोट्याक्टरको सहायताले चाहिँ नापेर बनाउँथ्यौँ। अब यहाँ चाहिँ यस्तो झन्झट छैन, फटाफट डाटा राख्ने बित्तिकै आफै आइहाल्छ, एकदमै सजिलो बनाइदिएको छ है। हेर्नु है त, 131, 131को वर्थ आउँछ। हेर्नु है, अरू सबै सानो भइसक्यो। त्यसो भए 22.5 नेक्स्ट इलोन मस्कको, त्यसपछि बिल गेट्सको 96.5। यसरी चाहिँ हामीले जसरी ड्र गर्छौँ त्यही अनुसार यहाँनिर देखिन्छ। हेर्नु है, यसरी देखिसकेपछि यसलाई पनि तपाईँले जस्तै बार चार्टलाई गर्नुभएको थियो त्यस्तै सबै चेन्ज गर्न सक्नुहुन्छ। चार्ट टाइप चेन्ज गर्नलाई हामीले चार्ट टाइप चेन्ज गऱ्यौँ। चार्ट टाइपमा हामीले पाइमा गएर कस्तो खालको चार्ट टाइप लिने त, फर इक्जाम्पल मैले यस्तो खालको चार्ट टाइप लिएँ, 3D टाइपको, यसरी चार्ट टाइप लिन सक्नुहुन्छ। अब यो चार्ट टाइपमा चाहिँ कलर चेन्ज गर्ने, के के कलर चेन्ज गर्ने त, फर इक्जाम्पल अहिले चाहिँ सबै सेलेक्ट भएको छ, यसमा हामीले कलर चेन्ज गर्न सक्छौँ। कलर चेन्ज गर्नलाई हामीले यहाँबाट फिलबाट पनि गर्न सक्छौँ। मैले सर्टेन फिलबाट गरिदिएँ। हेर्नु है, सबै सेलेक्ट भएको बेलामा सबै एकैचोटि हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँले एकचोटि सेलेक्ट गरिसकेपछि कसलाई चाहिँ फरक कलर राख्ने हो त्यसमा चाहिँ गएर डबल क्लिक गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल अब यहाँ डबल क्लिक भयो, यहाँ डबल क्लिक भइसकेपछि अब यसलाई मात्र कलर चेन्ज हुन्छ। हेर्नु है, यहाँनिर फिलमा गएर मैले नेक्स्ट कलर राखिदिएँ, यो कलर राखिदिएँ। त्यसपछि यहाँनिर गएँ, यहाँनिर गइसके मैले कलर चेन्ज गरिदिएँ। कलर चेन्ज गरिसकेपछि यहाँ चाहिँ रेड कलर राखिदिएँ, यो यही कलर ठिक छ। यसै तपाईँले यहाँनिर फोटो पनि राख्न सक्नुहुन्छ, यही फोटो पनि राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँनिर के के एडिट गर्ने, के के चेन्ज गर्ने, डाटाहरू यहीँ देखाउने हो भने के के देखाउने, इलिमेन्ट एड गर्ने हो भने के के इलिमेन्ट एड गर्ने, त्यसपछि डाटा सो गर्दाखेरि डाटाहरूलाई चाहिँ यहीँनिर सो गर्ने, यहाँनिर फर्मेटिङ गर्ने, यी अप्सनहरू युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई चाहिँ डिजाइनमा पनि दिइराखेको हुन्छ त्यो अप्सन, डिजाइनबाट पनि तपाईँले सिम्पली लिन सक्नुहुन्छ। हेर्नु है, अहिले मैले डिजाइनबाट लिएँ। त्यस्तै तपाईँले चाहिँ यहाँनिर फर्मेटिङमा गएर यहाँ के के छ त एरिया हाम्रो, ती एरियालाई पहिलाको जस्तै गरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, अनि अरू सेपहरू पनि ड्र गर्न सक्नुहुन्छ, फिल पनि गर्न सक्नुहुन्छ, फर्मेटिङ पनि सबै खालको फर्मेटिङ गर्न सक्नुहुन्छ। यी फर्मेटिङ सेक्सनमा गइसकेपछि यहाँ पनि तपाईँलाई फर्मेटिङ अप्सन खुलेको छ। फर्मेटिङ अप्सनमा तपाईँलाई बोर्डरदेखिबाट लिएर तपाईले चाहिँ सबै स्याडो गर्ने, ग्लो गर्ने, 3D फर्म्याटमा लिएर जाने, डाटाहरूलाई चाहिँ चेन्जेस गर्ने, यी सबै कुराहरू तपाईले यहाँनिरबाट गर्न सक्नुहुन्छ। हेर्नु है, र डिजाइनबाट पनि पहिलाको जस्तै सबै कुराहरू तपाईले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। एड गर्ने, डाटा लेभल एड गर्ने, चार्ट टाइटल एड गर्ने, यी सबै कुराहरू तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। र यसलाई तपाईले रोटेसन पनि गर्न सक्नुहुन्छ। 3D rotation गर्नलाई चाहिँ तपाईले राइट क्लिक गरिसकेपछि यहाँनिर 3D rotation भन्ने अप्सन हुन्छ। ती रोटेसन अप्सन चाहिँ यहाँ पनि देखाएको हुन्छ। हेर्नु है, 3D formatting. अब यहाँनिर 3D rotation गर्दाखेरि यसलाई चाहिँ कुन लेभलमा रोटेट गर्ने त, एक्स एक्सिसलाई कहाँ राख्ने, वाइ एक्सिसलाई कहाँ राख्ने, कसरी रोटेट गरेर हेर्ने त, यसरी तपाईले यसलाई रोटेट गरेर पनि हेर्न सक्नुहुन्छ। हेर्नु है, मैले यसलाई रोटेट गर्दै देखाइरहेको छु। र वाइ एक्सिसलाई पनि तपाईले रोटेट गरेर हेर्न सक्नुहुन्छ। वाइ एक्सिसमा नि रोटेट गरेर कता कता कस्तो कस्तो बनाएर हेर्ने त, यसरी तपाईले रोटेट गरेर यसलाई चाहिँ कस्तो ढङ्गबाट तपाईले देखाउने हो त्यस्तै चेन्ज गरेर हेर्न सक्नुहुन्छ। यो कुरा बार चार्टमा पनि गर्न सक्नुहुन्छ। मैले एउटा कुरा जहाँ देखाएँ ती सबै कुरा सबैमा गर्न सकिन्छ। आजको लेसनमा हामीले सिकेका कुराहरू एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ यहाँनिर चार्टहरूलाई इन्सर्ट गर्न सिक्यौँ, त्यसको डाटा एडिट गर्न सिक्यौँ, त्यसपछि डाटा एडिट गरिसकेपछि त्यसलाई करेक्सन कसरी गर्ने ती कुराहरू पनि सिक्यौँ, त्यसपछि त्यसको चार्टको टाइप चेन्ज गर्ने कुराहरू सिक्यौँ, त्यसपछि त्यो चार्ट टाइपलाई चाहिँ डिजाइन गर्ने कुरा सिक्यौँ, फर्म्याटिङ गरेर हेऱ्यौँ, फरक फरक ठाउँमा जे जे इन्डिभिजुअल फिल्डमा चाहिँ फोटोदेखिबाट लिएर ग्रेडियन्टदेखिबाट लिएर कलर जे पनि फिल गर्न सक्ने रहेछ, आउटलाइन पनि जस्तो पनि बनाउन सकिने रहेछ, ती कुराहरू चेक गरेर हेऱ्यौँ। त्यसपछि हामीले चाहिँ त्यहाँ एलिमेन्टहरू एड गरेर हेऱ्यौँ, कहाँ कहाँ कति कतिवटा चाहिँ एलिमेन्टहरू एड गर्न सकिन्छ, त्यसको स्टाइलहरू कस्तो हुन्छ र त्यसलाई रोटेसन गरेर पनि हेऱ्यौँ। हेर्नु है, यी सबै कुराहरू हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ तपाईँलाई चाहिँ एकदमै राम्रो प्रेजेन्ट गर्नलाई र एकदमै चाहिँ राम्रो डाटा देखाउनलाई, तपाईँको चाहिँ प्रेजेन्टेसन बेस्ट बनाउनलाई एकदमै हेल्प गर्छ। यसलाई चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र कुनै प्रब्लम कुनै कन्फ्युजन छ भने कमेन्ट गर्न नबिर्सिनुहोस् र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। र तपाईँलाई यस्तै भिडियो कुन भिडियो हेर्न मन छ, कुन टपिकमा तपाईँलाई चाहिँ इन्फर्मेसन चाहिएको छ, त्यसको लागि तपाईँले कमेन्ट छोडिहाल्नुहोस्, म त्यही टपिकमा चाहिँ भिडियो बनाउने छु। हस् त, धन्यवाद।